अब चाहिँ हामी इन्द्रेणी पोखरीबाट माथि रोक्सिम भन्ज्याङसम्मको यात्रा गर्दैछौँ। अब बिचमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदैछु, बाटोमा के कस्तो हुन्छ सबै देखाउँदै तपाईँको अगाडि बढ्दैछौँ देखाउँदै होइन। ठिक हो ल,
यस, हामी यहाँबाट अगाडि बढिरहेछौँ।
हामी अगाडि बढ्छौँ है। ल हामी अब अगाडि बढ्दैछौँ माथितिर रोक्सिम भन्ज्याङसम्मको यात्रा इन्द्रेणी पोखरीबाट। ल अहिले हामी चाहिँ अब बुद्धधारा बजार नजिक आइपुग्यौँ। यहाँ इन्द्रेणी पोखरी र यो बुद्धधारा चाहिँ अब थोरै डिस्टेन्सको फरक छ, त्यति टाढा होइन। यहाँनिर बुद्धधारा विशेष गरेर चाहिँ अब तिहारतिर यहाँ बजारहरू लाग्छ, डाइस खेल्ने रमाइलो गर्ने ठाउँ हो यो चाहिँ बुद्धधारा। यहाँबाट सिधै गयो भने चाहिँ हामी कता एयरपोर्ट पुग्छौँ होइन। एयरपोर्ट माथितिर सिधै कात्तिकै जाने बाटो, यहाँबाट सिधा बाटो जानुपर्छ। बालुवाले त बाइक त लिरिक्क बनाइदिन्छ त। दिक्कु ल अहिले चाहिँ हामी यो सिने हाल कि चारपाटे हाल,
यताबाट यताबाट
अगाडि खतरा मान्छे आउनुभयो, झन्डै बाइक लड। यो सिने हाल होइन केटा? ल यो सिने हाल कि के भन्छ टिङ्कललाई अहिले चिन्छ धेरै होइन। यहाँबाट उता जाने चाहिँ माथि लेखरको माथितिर जाने बाटो हो यो माथितिर। यहाँबाट उकालो लाग्यो भने चाहिँ रुक्सिम जाने बाटो। यो भाइहरू दुईजना डोको बोकेर जाँदैछ। यो माथितिर पहिले हामी प्रायः पिकनिक जान्थ्यौँ यो माथितिर भाइहरू गएको ठाउँतिर, पिकनिक खानु तलबाट खानेकुराहरू बनाएर अनि टिफिन क्यारीमा घरकेसमा बोकेर आएर यहाँनिर खानेकुरा खाँदै फोटो खिच्दै रमाइलो गर्थ्यौँ पहिले हामी। अहिले चाहिँ अब त्यस्तो जमाना रहेन। ल
फोटो खिचौँ यहाँ एउटा।
यो सिमिहाल माथि टाढाबाट हेर्दाखेरि ठ्याक्क यो चाहिँ परको यो अघि हामी जहाँ भिडियो खिच्यौँ त्यो इन्द्रेणी पोखरी भन्ने यो हो। अनि यो चाहिँ लेखडको भन्छ क्या यो लेखडको रमाइलो ठाउँ छ। ल यो चाहिँ हामी अहिले माथि चिप्लेटार भन्ने ठाउँमा आइपुगेको छौँ। चिप्लेटार दशमी बजार होइन, दशमी बजार। यहाँनिर चाहिँ हामी विशेष अब किराँत राईहरूले चाहिँ अब साकेला नाच्ने गर्छौँ यहाँनिर यो ठाउँमा। यो चाहिँ अब पहिले म एक दुईचोटि चाहिँ सानो हुँदाखेरि आएको थिएँ यो बजार।
अहिले जुन ठाउँमा हामी यहाँनिर बाइक कुदाइरहेको छौँ यो चौरी छ। यहाँनिर साकेला सिल्ली नाच्ने गर्छौँ हामी किराँत भाइहरू। त्यो ठ्याक्क यो कुन मिति र कुन समय चाहिँ थाहा भएन, तर यस यो वैशाखी पूर्णिमा पछाडिको दिन हो, कुनमा हो पनि मलाई याद भएन। तर यहाँनिर हामी यो जुन ठाउँमा हामी कुदिरहेको छौँ यो दशमी एकदम यो हामी चिप्लेटार बजार भनेर चिन्छौँ यसलाई चाहिँ। यो ठुलो बजार लाग्छ, यहाँ बिचमा नाच्छौँ। यहाँ वरपर धेरै मान्छेहरू चाहिँ अब पसलहरू आएको हुन्छ, घुम्नु आएको हुन्छ, हेर्नु आएको हुन्छ। पहिले पहिले त मान्छे फाइट खेल्नु झगडा गर्नु पनि आउँथ्यो, अहिले चाहिँ अब त्यस्तो जमाना छैन। यो ठाउँ हो, अब त्यो ठाउँ चाहिँ एक राउन्ड घुमेर गयौँ हामी। हामी रोडभन्दा अहिले आउटसाइड छौँ। चौरी एकदम रमाइलो छ। यो चाहिँ माथि हाम्रो सिरान पर्छ, हाम्रो गाउँको सिरान हो। अनि यहाँनिर यो पारिपट्टि एयरपोर्ट, यो तल खोटाङ, यो माथितिरको यो गाउँ लसुने गाउँको सिरान पर्छ यो। यहाँबाट हामी अगाडि जान्छौँ। यहाँनिर हामी अगाडि फुटबल पनि खेल्ने गर्थ्यौँ। यहाँनिर यो ठ्याक्क अगाडि फ्रन्ट साइडमा देखिएको छ। यहाँनिर चाहिँ हामी फुटबल ओल्लो पोस्ट र पल्लो पोस्ट नदेखिने गरेर उकालो फाल्दै बल ओह्रालो कुद्थ्यौँ हामी। अब अहिले त्यस्तो अलिअलि गाह्रो भएछ, यस्तैमा खेल्नु पहिले हामी म्याच गर्थ्यौँ। यहाँबाट हामी अगाडि जाउँ, ठाउँहरू हेरौँ के कसो भएको रहेछ। यहाँ चाहिँ अब ठ्याक्क हामी अहिले चिया बगान माथि आएको छौँ। यहाँ मुनि चाहिँ हाम्रो गाउँलेहरूले धेरैजना मिलेर चिया पनि रोप्नु भएको छ। त्यो ठ्याक्क चियामा आइपुगेको छौँ हामी। चियाको लागि चियाको भिडियो चाहिँ कसरी खिच्ने भन्ने कुरो। अब चिया बगान चाहिँ हो, चिया अलिक सानो सानो छ। अब पहिले चाहिँ धेरै मिहिनेत गर्नुभएको थियो यो चियाको लागि, तर अहिले चाहिँ त्यति मिहिनेत नभएर यो त्यति फर्स्ट आएको छैन। नत्र पहिले चाहिँ सुरुमा जतिको मिहिनेत गरेको भए धेरै भइसक्थ्यो। एकदम राम्रो ठाउँ छ यो। यो पारिपट्टि देखेको चाहिँ थामहर्क एयरपोर्ट, यो तल चाहिँ खोटाङ बजार, यो परको टुँडिखेल, यो पारी चाहिँ डाँडाको नेपथ्यमा देखिरहेको त्यो चाहिँ चिसापानी। यो चिया बगानबाट अलिक अगाडि आइसके पछाडि चाहिँ रोडहरू यस्तो छ। लगभग यहाँ पनि गोठाला नै गर्दैछ सबैजना। यो तलबाट जान्छ होइन बाइक। आज धेरैजना चाहिँ हाम्रो यात्रामा चाहिँ गोठालेहरू मात्रै देखेका छौँ, कोही चिनेको कोही नचिनेको सबजना। बुढी आमै पनि यहाँनिर गोठाला गर्नुहुँदो रहेछ। ओहो, गाई भैँसी गोरु सबैजना गोठाला गर्नु आउनुभएको रहेछ यहाँनिर। बाख्रा बस्तु रमाइलो। यहाँ तर एयरपोर्ट मजाले देखिने रहेछ एयरपोर्ट। तर भिडियोमा चाहिँ कसरी आएको छ कुनै थाहा भएन, तर हामीले आँखा देख्दा चाहिँ राम्रो देखेको छ एयरपोर्ट। बत्तीफल चौतारी रहेछ यहाँनिर सानो। ल हामी यो माथि देखिरहेको चाहिँ मूल डाँडा, मूल डाँडाको खेत मुनतिरपट्टि पर्छ। यो हामी जानु आँटेको रोक्सिम। हामी पुग्न पुग्न लागिसकेको छौँ। हाम्रो अज्ञान भाइलाई अघि फोन गरेर जानकारी गराइसकेको छौँ कि हामी आउँदैछौँ भाइ भनेर। यो हाम्रो गाउँठाउँ यस्तै छ।
पर एउटा हामी चिप्लेटार बजार हाम्रो साकेला नाच्ने ठाउँ भनेर आइपुग्यौँ। यो चाहिँ हाम्रो वैशाख 1 गते सबै किराँत धर्म मान्नेहरू यहाँ आएर हामी साकेला सिली नाच्छौँ। यो चाहिँ विशेष गरेर वैशाख 1 गते यहाँनिर पहिले ठुलो थियो, यहाँ रोडले काटेको रहेछ, यहाँनिर हामी नाच्ने गर्छौँ। यहाँ वरिपरि म बाइक घुमाउँछु। यही हो, यो ठाउँ हो जहाँ हामी अहिले घुमिरहेको छौँ। यहाँनिर चाहिँ हामी 1 गते आएर आफ्नो आफ्नो ठाउँको टोलको आफूले जानेको सिलीहरू यहाँनिर प्रदर्शन गर्छौँ, नाच्छौँ। सबै भाइ दाजुभाइ दिदीबहिनी सबै सोल्टी सोल्टिनाहरू भेटेर नाच्ने ठाउँ भनेको यही हो। यो ठाउँ अघि तपाईँलाई अलिअलि परिचय गराएँ, यही नै हो। हामी वैशाख 1 गते यहाँनिर किराँत राईहरू सबै आएर यहाँनिर साकेला नाच्छौँ। यो ठाउँ हो। यसपालिको वैशाख 1 गते चाहिँ यहाँनिर नाचेको थियो अरे। अब पोहोर चाहिँ कोभिडको यो उसले गर्दाखेरि नाच्नु पाएन। यसपालि अलिक खुकुलो भएर नाचेको थियो, तर अब यो मात्रै होला सायद यसपालिको नाच पनि। अहिले सबै बन्दै छ कोरोनाले गर्दाखेरि। यही हो हामी नाच्ने ठाउँ। यहाँबाट तलतिरपट्टि देख्यो यो माथि सावा नागी, माथि टावर, यो सावा नागीको टावर। त्यो मुनितिरपट्टि सावा मुनि त्यो सावा कटहरहरू पर्छ। अघि परिचय गरिसकेँ। यो अब अहिले यो मुनिको यो एयरपोर्ट मुनि यो धुम्छ भनेर। अनि यो चाहिँ हाम्रो गुरुधाम भन्छौँ। यहाँनिर मन्दिर पनि छ। यहाँनिर हाम्रो यो कुलो भन्ज्याङ गुरुधाम भनेर चिन्छौँ। अनि यो तल्लोको हाम्रो थाङखोर एयरपोर्ट छँदैछ। थाङखोरको एयरपोर्टदेखि अलिकति तलतिरपट्टि देखेको यो बस्ती, यो ठाउँ चाहिँ बराडै भन्छौँ। अनि तलपट्टि देखेको बसे अलिअलि बसेको जस्तो देखिन्छ यो ठाउँ चाहिँ खोटाङ बजार।
दृश्य देखाउँछु।
ल हामी यो 1 गते बजार लाग्नेदेखि अब हामी अगाडि बढ्यौँ। यहाँनिर अब हाम्रो डेस्टिनेसन हाम्रो यो रोक्सिङ भन्ज्याङ आइपुग्न लाग्यो, यहीँ हो, नजिकै हो। हामी रोक्सिङ भन्ज्याङ आइपुग्न लाग्यो, नजिक नजिकै छौँ हामी। ल हामी रोक्सिङ भन्ज्याङ आइपुग्यौँ। अब रोक्सिङ भन्ज्याङको भिडियो चाहिँ हामीले पहिले नै अपलोड गरेको सकेको छौँ यहाँनिर भन्ज्याङको। तर हामी अब यो यहाँसम्म आउने बाटोको चाहिँ भिडियो आजै बनायौँ। अस्ति अब त्यस्तै मौसमले साथ नदिएर बनाएनौँ। ल अहिले हामी चाहिँ ठ्याक्क लिपुलेक होटलमा आइपुगेको छौँ। यहाँ हाम्रो पुरानो लिपुलेक होटल। ल हामी अहिले लिपुलेक होटलमा अब खाजा खाँदैछौँ। अब यहाँनिर हाम्रो यहाँनिर क्यामेरा चार्ज हुँदैछ हाम्रो अज्ञान भाइको लिपुलेक होटलमा। भाइले यहाँनिर हामीलाई दाजुहरूलाई खाजा स्वरूप यो चिनी हाल्नुहुन्छ। अब नाम नभनौँ, यतातिर त अब नामै काफी छ है भाइ।
थाहा छँदैछ, नाम त अगाडि नै थाहा छ।
लु बस नि त, अब खाजा खाउँ अनि हामी अगाडि बढ्छौँ।
ठिक छ, यो हाम्रो अब चाहिँ खाजा खाने ब्रेक टाइम भयो होइन। हामी यहाँबाट खाजा खाएर चाहिँ हामी के गर्दैछौँ त्यसपछि?
हामी यो सानो हलेसीतिर जाँदैछौँ, त्यसको पनि अब सानो भिडियो लिएर आउँछौँ है त।
ठिक छ, ल खाजा खाउँ। ठिक छ, खाजा खाइदिउँ अहिले चाहिँ है।